सुमना श्रेष्ठलाई त म पर्सनल्ली मैले भन्नुपर्दाखेरि मैले सुमना श्रेष्ठ चिनेको चाहिँ राजसभा गएपछि मात्र हो, किनभने उहाँलाई त्योभन्दा अगाडि मैले कहिले पनि चिन्दैन थिएँ, कुनै मिडियामा पनि देखेको पनि होइन, कुनै मुभमेन्टमा पनि देखेको होइन। उहाँ आउनुभयो, समानुपातिक सांसद पनि बन्नुभयो, पार्टीले उहाँको पर्फर्मेन्सलाई हाई पर्फर्मेन्स, राम्रो पर्फर्मेन्स देखेर शिक्षा मन्त्री पनि बनाएको हो, नबनाएको अहिले पनि सम्मान गर्छु मैले सुमना श्रेष्ठलाई। उहाँको वैचारिक धार क्लियर होस्, प्रब्लम छैन। तर के भने पार्टीलाई फलानुलाई यसो भन्यो, तिलानुलाई यसो भन्यो, उसले यसो गर्यो, एकजनाको व्यक्तिगत कुरा देखाएर पार्टी छोडेर जानु भने चाहिँ त्यो नैतिक धरातल हो।
नमस्कार दर्शकवृन्द, कार्यक्रम खुल्ला बहसको नयाँ अङ्कमा म कार्यक्रम प्रस्तोता प्रकाश अधिकारी सम्पूर्ण दर्शकहरूलाई स्वागत गर्न चाहन्छु। समसामयिक राजनीतिक विषयवस्तुमा बहस र छलफल गर्नका निम्ति आज पनि हामी स्टुडियोमा उपस्थित भएका छौँ। नेपालको पछिल्लो बदलिएको राजनीतिक प्रणालीको सुरुवात चाहिँ अलि अगाडिदेखि नै देखा परेको जस्तो देखिन्छ। 2079 सालको चुनावमा पनि केही छनकहरू चाहिँ देखिएका थिए, नयाँ राजनीतिक नेतृत्वहरू चाहिँ आउने क्रम सुरुवात भइसकेको थियो। त्योभन्दा अगाडि नै स्थानीय तहको चुनावले पनि त्यो परिणाम देखाइसकेको थियो। काठमाडौँको महानगरपालिकाको मेयरदेखि अरू ठाउँहरूमा उम्मेदवार भएर स्वतन्त्र जो उम्मेदवार आएका थिए त्यसले पनि त्यो छनक देखाइसकेको थियो। त्यसैको परिणामको पेरिफेरीमा नयाँ राजनीतिक दलहरू खुल्ने र त्यसले आफ्नो अस्तित्व कायम गर्ने कुरा चाहिँ तराईमा होस् अथवा सिङ्गो नेपालमा पनि त्यो प्रयास भयो र केही सफलता पनि हासिल भएको छ। तर त्यो विकसित हुँदै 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 आज जेनजी पुस्ताको रूपमा आएको जुन पुस्ताले चाहिँ एउटा ठुलो रिभोल्युसन गरेर चाहिँ नयाँ ठाउँमा गएको छ र अन्तरिम सरकार गठन भएको छ। यो समग्र दृष्टिकोण हेर्दै गर्दाखेरि नयाँ राजनीतिक शक्तिहरूले खेलेको भूमिका र अबको उहाँहरूको पहुँच कहाँ हो त, कहाँ जान खोजिरहेको छ अथवा कहाँ लान खोजिरहनु भएको छ, यी यावत विषयवस्तुहरूमा बहस र छलफल गर्नका निम्ति आज हामीसँग हुनुहुन्छ राजसभाका शक्तिशाली नेता हुनुहुन्छ, युवा नेता पनि हुनुहुन्छ, उहाँ डाक्टर साहब पनि हुनुहुन्छ। म डाक्टर रमेश ढकाल डाक्टर साहबलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ। आराम हुनुहुन्छ?
एकदम ठिक छु।
देश रोइराखेको छ, तपाईँलाई कस्तो फिलिङ भइराखेको छ पछिल्लो घटनाक्रम, जबकि तपाईँहरू नयाँ शक्तिको रूपमा उदयमान भएर यहाँ आउनु भएको छ?
निश्चय पनि देश रोइरहेको भन्दा पनि अब यसलाई कसरी बुझ्नुपर्छ भने हामीले परिवर्तनको चाहना गरिरहेको हो, नेपाली जनताले भनौँ परिवर्तनको चाहना, तपाईँले अघि भनिहाल्नुभयो 79देखि नै परिवर्तनको चाहना थियो। त्यो परिवर्तनको चाहनामा जननिर्वाचित नामका सरकारहरूले होइन, दुई तिहाई बहुमतको सरकारले जनताका धारा विचारहरूलाई कुल्चाउँदै अघि बढ्ने कोसिस गर्नुभयो। यो एक किसिमको क्रान्ति हो। अब क्रान्ति परिवर्तन चाहने क्रान्तिकारी भाइ बहिनीहरू जो जेनजी पुस्ता भनेर भन्छौँ हामीले अहिले, त्यो पुस्ताहरूले जुन किसिमको एउटा साहस देखाउनु भयो, वास्तवमा नयाँ भनिएका दल हामी पनि त्यसमा चुकेका हौँ। हामीले किनभने आवाज निकाल्यौँ, हामीले पनि नगरे होइन, क्रान्ति गर्ने कोसिस गऱ्यौँ, हामीले निलो क्रान्ति भनेर भन्यौँ, तर हामीले यस्तो भ्यान्डलाइजेसन त गर्न सकेनौँ। तर के हो भने समयअनुसार यो अब फ्रेन्च रिभोल्युसनमा पनि यस्ता क्रान्तिहरू भएका थिए, तपाईँलाई थाहा छ होइन। अब त्यो भएको कारणले गर्दाखेरि यसलाई अब कुनै पनि कुराको प्राप्ति गर्नका लागि कहिलेकाहीँ अलिकति यस्ता किसिमका क्रान्तिहरू इतिहासमा हुन्छन्, दोहोरिन्छन्, त्यो स्वाभाविक ठान्छु मैले। र अब परिवर्तन अवश्यम्भावी छ र परिवर्तनलाई आत्मसात गर्नुपर्छ भन्ने लाइनमा छौँ हामी।
तपाईँले विगतलाई कोट्याउन खोज्नु भएको छ।
हजुर, स्वाभाविक रूपमा
जस्तो स्वतन्त्र उम्मेदवारहरूको स्थानीय तहमा अस्तित्व कायम भइसकेपछि चाहिँ अब समाज त्यतातिर जान्छ भन्ने कुराको सामान्य आकलन तपाईँहरूले गरिसकेपछि चाहिँ एउटा राष्ट्रिय स्तरको पार्टी गठन गर्ने दिशातिर जानुभयो, निलो क्रान्ति भन्नुभयो तपाईँहरूले।
हजुर हजुर
त्यो निलो क्रान्तिका सैद्धान्तिक आधारहरू के थिए जसले नयाँ कुरालाई आइडेन्टिफाई गर्नका निम्ति तपाईँहरूले ग्राउन्ड बनाउनु भयो?
अब होइन, यो के थियो भने हामीले परिवर्तन, एउटा परिवर्तन 7 सालमा भयो, अर्को 46-47को परिवर्तन आयो, अर्को 62-63को परिवर्तन आयो। सबै परिवर्तनहरूमा विभिन्न ढङ्गका परिवर्तनहरू भनौँ न, राजनीतिक शक्तिहरू पनि फरक फरक ढङ्गका राजनीतिक शक्तिहरूको उदय भएको छ। हेर्नुहोस्, अब नयाँ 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 ढङ्गको अब नयाँ होइन, अब एकछिन एकछिन मलाई दिनु नि होइन, त्यही त एकछिन।
त्यो नयाँ ग्राउन्डमा भएको छ, नयाँ ग्राउन्डमा भएको छ। जस्तो के थियो त भन्दा 7 सालको क्रान्ति राणाका विरुद्ध थियो।
अब कुरा के छ भन्दाखेरि 62-63को आन्दोलनपछि हामीले जुन किसिमको आभास जनतामा छर्न खोज्यौँ, त्यो एउटा संविधान बनाउनु एउटा लामो समय लाग्यो। संविधान बनाइसकेपछि हाम्रो जुन इच्छा आकाङ्क्षा जनताका कुराहरू थिए, जनताले धेरै कुरा मागेकै थिएनन्। जनताले सिम्पल कुरा मागे, सुशासनका कुराहरू मागेका थिए, भ्रष्टाचार अन्त्य हुनुपर्छ भनेका थिए र ल एन्ड अर्डर मेन्टेन हुनु पऱ्यो, त्यो चाहिँ माथिदेखि तलसम्म, किनभने गरिब र निमुखालाई मात्र कानुन होइन नि त, कानुन सबैलाई बरोबर हुनुपर्छ भन्ने कुरा थियो। ती कुराहरूमा सैद्धान्तिक विचलन भए होइन, संविधानमा त एउटा कुरा लेखियो, समाजवादी कुरा लेखियो, तर यी कुराहरूमा विचलन भइसकेपछि स्वाभाविक रूपमा 69को चुनावमा, स्थानीय चुनावमा युवाहरू राजनीतिमा आए र सफलता प्राप्त गरे। त्यो सफलतालाई क्यास गर्दै हाम्रो पार्टीको सभापति रवि लामिछानेले एउटा नयाँ सोच, नयाँ विचार ल्याउनु भयो कि वास्तवमा परिवर्तन अवश्यम्भावी छ र हामी राजनीतिक दलमा जानुपर्छ भनेर उहाँले ल्याउनु भयो र त्यसको उपज राष्ट्रिय स्वतन्त्र पार्टी हो। राष्ट्रिय स्वतन्त्र पार्टीले वैचारिक रूपमा एकदम क्लियर छ, यही संविधानलाई मानेर जाने भनेका छौँ हामीले, होइन, संवैधानिक समाजवादलाई मान्ने भनेका छौँ र केही संविधानमा भएका धाराहरूलाई हामीले परिमार्जन गर्नुपर्छ भनेका छौँ। जस्तो जेनजीले उठाएका माध्यम भ्रष्टाचारको एकदम ठुलो कुरा थियो, त्यो हामीले उठाएको हो नि त, तर हामीले सफल पार्न सकेनौँ। धन्यवाद त्यो युवा पुस्तालाई जसले हामीले पनि समर्थन गऱ्यौँ, होइन। त्यस कारणले गर्दाखेरि हामी वैचारिक धारमै छौँ। हामीले जस्तो समावेशिताको कुरालाई स्वीकार गरेका छौँ, बहुलवादलाई स्वीकार गरिरहेका छौँ भने अब कुरा के छ भन्दाखेरि हामीले जुन किसिमको समाज निर्माण गर्न खोजिरहेका थियौँ त्यो समाज निर्माण भएन, भ्रष्टाचार चरम भयो, देखिहाल्नुभयो अस्ति होइन, मिडियामा अब शीर्षस्थ नेताहरूका घरका दृश्यहरू छताछुल्ल भएका छन्, अहिलेसम्म माफी माग्नु भएको छैन, होइन। संविधान अहिले यो जुन रिभोल्युसन भयो, यो रिभोल्युसनलाई असंवैधानिक भयो भन्नुभएको छ भनेपछि अझै अब नेपाली काङ्ग्रेसले त आज निर्णय नै गरिसक्यो, कार्य संसद विघटन असंवैधानिक छ भनेर भन्नुहुन्छ। अब संवैधानिक चाहिँ के हुँदो रहेछ? जनताभन्दा शक्तिशाली नेपाली काङ्ग्रेस, एमाले लगायतका पार्टी त होइनन् होला पक्कै पनि। भनेपछि यो विचारलाई चाहिँ स्थापित गर्नको लागि सर्वशक्तिमान भनेको त संसारमा जनतै हो, जनताको विचारलाई जत्याउने। हजुर,
तपाईँहरूको पार्टीको कहीँ पनि कन्ट्रिब्युसन नभइकन 2072 सालको संविधान बन्यो,
त्यति बेला त हाम्रो पार्टी भनौँ न अस्तित्वमै थिएन, हामी जन्मेकै थिएनौँ नि।
अस्तित्वमै थिएन। र अहिले तपाईँ भर्खर एउटा शब्द बोल्दै हुनुहुन्थ्यो कि जम्मा 8-9 वर्ष मात्रै भएको थियो तपाईँहरूको पार्टी यो संविधान जारी भएको, 8-9 वर्ष नै पुगेको थिएन, 7-8 वर्ष, 7 वर्षको पेरिफेरीमा तपाईँहरू पार्टी स्थापना हुनुभयो।
हजुर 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 हजुर
त्यो पछाडि त्यति 6-7 वर्षकै पेरिफेरीमा भर्खर जन्मिएको शिशु संविधानबाट त्यति ठुलो अपेक्षा गरेर तपाईँहरू चाहिँ रिभोल्युसनरी पार्टी बनाउनको लागि आधार बनिसकेका थियो।
हजुर। होइन, यस्तो हो नि त, यहाँ त जनताको मागलाई क्यारी गर्न सकेनन्। हामीले के बुझ्यौँ भने जनता एउटा डिरेक्सनमा गइरहेको छ, एउटा दिशातिर अग्रसर भइरहेको छ, त्यो दिशालाई राजनीतिक पार्टीहरूले क्याच गर्न नसकेर उनीहरू चाहिँ आफ्नो कुराहरू लाद्न खोजिरहनु भएको छ। हेर्नु न, त्यत्रो आन्दोलनको दिन बेलुकासम्म उहाँहरूको दम्ब हेर्नुहोस् त, 19 जना मारिसकेपछिको दम्ब हेर्नुहोस् त, एमालेको दम्ब, त्यो नेपाली काङ्ग्रेसको दम्ब हेर्नुहोस् त। भनेपछि उहाँहरू एउटा डिरेक्सन उहाँहरूले चाहिँ थिचेर मिचेर जस्तो निर्वाचित सत्ताको नाममा उहाँहरू जुन हामी जनताको प्रतिनिधि भौँ नाममा उहाँ तानाशाही शासन कुरो बरकरार गर्दै हुनुहुन्थ्यो, त्यसको विरुद्ध उठेको हामीले त्यो कुरा क्यास गऱ्यौँ। राष्ट्रिय स्वतन्त्र पार्टीले त्यो कुरा क्यास गर्यो। भ्रष्टाचारको एकदम व्यथिति भयो, यो व्यथितिको अन्त्य गर्नुपर्छ, सुशासन कायम हुनुपर्छ र संविधानका धाराहरू कतिपय हामीले पाच्य भएनन्, कतिपय कुराहरू जस्तो भनौँ न सङ्घीयताका कुराहरूमा पनि सवाल उठेका छन्, होइन। शासकीय स्वरूपमा पनि प्रत्यक्ष निर्वाचित राष्ट्रपति अथवा प्रधानमन्त्री कस्तो रहने त्यो कुराहरू पनि उठिरहेका छन् भने यी कुराहरू तमाम चाहिँ बोक्नुपर्छ भन्ने देखिएर हामीले बोकेका हौँ। हेर्नुहोस्, 72को संविधान जारी हुनुभन्दा अघि म पनि कुनै पार्टीमा थिएँ होला, अरू हाम्रो पार्टीको सभापति उहाँ चाहिँ पेसा पत्रकारिता गर्दै हुनुहुन्थ्यो, त्यहाँ भएका आबद्ध भएका मान्छेहरू कोही काङ्ग्रेसमा थियो, कोही एमालेमा थियो, कोही स्वतन्त्र बस्नुभएको थियो, कोही आफ्नो पेसा व्यवसायमा हुनुहुन्थ्यो। भनेपछि हामीले चाहिँ अब नेपाली काङ्ग्रेस र एमाले लगायतका अरू पुरातनवादी पार्टीबाट चाहिँ यो मुलुकले ठोस निष्कर्ष निकाल्न सक्दैन, यो आत्मसात गर्दैन, यो परिवर्तनलाई सम्भावना, यो युवाको जोसहरूलाई, जनताको भावनाहरूलाई कदर गर्न सक्दैन भन्ने हिसाब किताबले हामीले त्यो सोच उछालेर यो पार्टी निर्माण गरेका हौँ। र यो पार्टी निर्माण गर्दै गर्दा जाँदाखेरि अहिले हामीलाई वास्तवमा चौतर्फी आक्रमण पनि छ, हेर्नुहोस्, चतातर्फीबाट आक्रमण छ।
हामी त्यो बहस पछाडि गरौँला। जेनजीको मुभमेन्ट तयार भयो, मुभमेन्टको मुखडा तयार हुँदै गर्दाखेरि तपाईँहरूले एउटा निर्णय गर्नुभएको थियो, जेनजीको मुभमेन्टलाई समर्थन गर्दै संसद पदबाट चाहिँ सांसदको पदबाट राजीनामा दिनुभएको थियो।
हजुर हजुर, स्वाभाविक हो,
तपाईँहरूले जनताको मतलाई अपमूल्याङ्कन गरे जस्तो लाग्दैन त्यो पोइन्टमा?
होइन नि। यस्तो हुन्छ, जनता भनेको के हो भने जनता सर्वोपरि हुन्छ, जनताले हामीलाई नै पठाएको हो त्यहाँ। हामीले के गऱ्यौँ भने हाम्रो 275को जुन प्रतिनिधि सभा छ, प्रतिनिधि सभाले कुनै किसिमको निष्कर्ष निकाल्न नसकेको र आन्दोलनको जुन म्यान्डेटलाई कायम गर्न पनि नसकेको, वार्तामा पनि नबोलाएको र आन्दोलनलाई दमन गरेको कारणले अब संसदको औचित्य सीमित भयो, जनताको लाइनमा जानुपर्छ र त्यो हिसाब किताबले हाम्रो पार्टीले त्यति बेला संसद सदस्यबाट राजीनामा दिनुभयो, जनताको नाममा राजीनामा दिनुभएको हो।
जेनजीको मुभमेन्टलाई समर्थन गर्दै दिनुभयो
स्वाभाविक हो एकदम, किनभने जेनजीले उठाएका मुद्दाहरू र हाम्रो मुद्दाहरू एउटै थियो। हजुर
तर के भयो त भन्दा 27 या 28 गते पुगिसकेपछि तपाईँहरूकै सांसदहरूले संसद चाहिँ पुनर्स्थापना गर्नुपर्छ भनेर तपाईँहरूले बोलिराख्नु भएको थियो।
हजुर,
नैतिक धरातल अगाडि गुमाइसक्नु भएको छ कि तपाईँले राजीनामा दिएर, अनि पछाडि गएर फेरि तपाईँहरूले संसद पुनर्स्थापनाको मुद्दा बोल्न तपाईँहरूलाई नैतिक धरातलले आधार दिन्छ?
होइन यस्तो हो, म let me clear, यस्तो हो, पार्टीले संसद सदस्यबाट राजीनामा दिएको हो, पार्टीको निर्णय हो, त्यो सामूहिक निर्णय हो। र कतिपय सांसदहरूले संसद चाहिँ रिस्ट्यान्ड हुनुपर्छ भनेर भोलिपल्ट बोलिदिनु भयो होइन। त्यो बोल्दाखेरि पार्टीको आफ्नो आधिकारिक लाइनभन्दा बाहिर बोलिदिनु हो, त्यो मलाई लाग्छ, जहाँसम्म लाग्छ उहाँले त्यो आफ्नो व्यक्तिगत कुरा गर्नुभयो जस्तो लाग्छ होइन। अब अथवा उहाँ संसदवादी लाइनका पार्टीहरूको धारमा गएर मिसिनु भयो भन्ने मलाई लाग्छ। मेरो व्यक्तिगत कुरा पनि हो, तर पार्टीको लाइन त त्यति बेला के हो भने संविधानको रक्षा गर्दै संसद भङ्ग गर्ने नै थियो। किन जनताले म्यान्डेट दिइसक्यो अब यो संविधान, किन दुई तिहाई बहुमतको सरकार असफल भयो र प्रतिपक्षमा बसेको पार्टीहरू एकजुट हुँदाखेरि पनि सरकार बन्ने स्थिति थिएन विद्यमान संसदमा। भनेपछि त अब संसदको विकल्प भने त ताजा जनादेश बाहेक त केही थिएन। अब ताजा जनादेशको लागि मुभमेन्ट भइसकेको छ। हामीले बनाएको त हिजो पनि मुभमेन्ट गरेर संविधान बनाएको हो नि, हिजो पनि मुभमेन्ट गरे हो नि त, पिपल्स मुभमेन्ट भएको होइन 62 63मा होइन, 47मा पनि त्यसै गरी मुभमेन्ट भएको, 47को संविधान पनि कुनै समय च्यातिएको हो हेर्नुहोस्, त्यो राजा ज्ञानेन्द्रले च्याते, त्यसपछि च्यातिँदै गएको हो। त्यस कारण 62 63को संविधान हामीले धेरै मिहिनेत गरेर समावेशितासहित सबै जात जातिलाई भाषाभाषीलाई समेटेर बनाएको संविधान उत्कृष्ट संविधान छ र कतिपय कुराहरू त्यसमा पनि परिमार्जन गर्नुपर्ने देखिएको छ। त्यो देखिन्छ, त्यो जेनजीले भनेको होइन, भन्नुभन्दा अगाडि हामीले पनि भनेका हौँ।
यति उत्कृष्ट संविधानको मर्मभित्र बसेर तपाईँहरू चुनाव लडेर चुनावबाट जनताको मत बोकेर आएको तपाईँहरूका सांसदहरू यति हलुको तरिकाले कहिले राजीनामाको दिने, कहिले चाहिँ राजीनामाको विपक्षमा बोल्ने, यो किन भइरहेको?
हजुर होइन, हजुर होइन, पार्टीको आधिकारिक धारणा राजीनामा दिएकै हो, हामीले संसद विघटन हुनुपर्छ तर संविधानको रक्षा हुनुपर्छ भनेको हो। हामीले
कसरी संविधानको रक्षा भयो त? अब
पिपुल्स यत्रो मुभमेन्ट भयो, पिपुल्सको मुभमेन्ट नमान्ने, यो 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 जेनजी पुस्ताले गरेको आन्दोलन हामीले सपोर्ट गरेका थियौँ, धेरै अरूले पनि सपोर्ट गरेका थिए।
जेनजी पुस्ताको मागलाई सम्बोधन गर्न जाने हो भने त अन्तरिम सरकार गठन भएको छ, अन्तरिम सरकार नै संविधानमा चोट लगाएर चाहिँ गठन भएको छ।
हजुर यस, होइन यस्तो हुन्छ, आवश्यकताको सिद्धान्त भन्ने हुन्छ नि सर, किन हुँदैन? किनभने यो त संविधान त हामीले लेखेको हो नि। मैले भने नि आज जस्तो प्रधानमन्त्रीले पनि भन्नुभयो, संविधानका अक्षरहरू जनताभन्दा माथि हुन्नन् सर, कहिले पनि जनताको इच्छा आकाङ्क्षाभन्दा माथि कहिले पनि संविधानका अक्षरहरू हुँदैनन्। त्यो संविधान हामीले बनाएको, हामीले त्यसलाई करेक्सन गर्नुपर्ने हुन्छ, कहिले परिमार्जन गर्नु, कहिले च्यात्नु पनि पर्ने हुन्छ। अहिलेको अवस्था संविधान च्यात्ने अवस्था होइन, तर संविधानका कतिपय कुराहरू अब जस्तो यो सरकारै नबन्ने स्थिति भए चाहिँ सरकार त चाहियो। हामीले भनिन्छ नि एउटा सामान्य उखान, राजा मरे राज्य अड्किँदैन भन्ने कुरा, त्यो त निकास त दिनु पऱ्यो। निकासको लागि संविधानको धारामा राष्ट्रपतिलाई दिएको अधिकार राष्ट्रपतिले प्रयोग गर्नु पऱ्यो। नयाँ अहिले अन्तरिम सरकार बनेको छ र अन्तरिम सरकारले चुनाव गराउने कुरा 21लाई फागुन 21को चुनावको कुरा घोषणा गर्नुभएको छ। अब त्यो बिचमा गर्नुपर्ने कुराहरू धेरै छन् होइन, तर यसलाई संविधान मिचिएको जस्तो नेपाली काङ्ग्रेसले भनेको जस्तो उनीहरूले भनेको आधारले विश्लेषण गर्न मिलेन। यहाँ जनताको आधारले विश्लेषण गर्नु पर्यो। जनता सर्वोपरि हुन्छन् लोकतन्त्रमा, लोकतान्त्रिक व्यवस्थामा जनताको म्यान्डेटलाई मान्नुपर्छ भन्ने कुरा हो।
जेनजीको आन्दोलनमा तपाईँहरूको पूर्ण समर्थन थियो,
थियो हाम्रो समर्थन थियो। हाम्रो जेनजीको आन्दोलनमा हामीले उठाएका मागहरू उहाँहरूले उठाउनु भएको थियो र हामीले त्यो पुस्तालाई पुस्तान्तरण गर्नुपर्छ र यो त्यो पुस्तालाई पनि हामीले सम्मान गर्नुपर्छ भनेर हामीले समर्थन गरेका थियौँ।
त्यही समर्थन गर्दै तपाईँहरूकै एकजना सांसद चाहिँ जहाँ सांसदको पद खाएर लिएर धेरै समय तलब पनि बुझ्नुभयो, त्यही आगो लागिराख्दाखेरि चाहिँ नारा जुलुस लगाउन पनि पुग्नु भएको थियो। खुसी हुनुहुन्छ आफ्नो सांसदको त्यो हरकत देख्दाखेरि?
होइन यस्तो हो, मैले भने नि आन्दोलनमा तपाईँको सहभागी हुने कुरा ठुलो होइन, आन्दोलनमा सहभागी हुन सकिन्छ, हुनुपर्छ होइन, किन परिवर्तनको आन्दोलन थियो, यो सबै पुस्ताले सपोर्ट गरेका थिए, राजनीतिक दल केहीले गरेका थिएनन्, तर धेरै जस्तो अधिकांश राजनीतिक दलले प्रतिपक्षमा बसेका राजनीतिक दलहरूले समर्थन गरेकै थिए। त्यो समर्थन किन पनि गर्नुपर्छ भन्ने लाग्छ भने किन जनता परिवर्तन चाहिरहेका छन् र परिवर्तन राज्यले सुनिरहेको छैन, सत्तापक्षले सुनिरहेको छैन भने परिवर्तन त स्वाभाविक हो, असम्भाव्य हो। अब यस्तो कुरा हो, त्यसमा समावेश भएर हाम्रा सांसदहरूले, हाम्रा पार्टीका नेता कार्यकर्ताहरूले कुनै भ्यान्डलाइजेसनमा काम गरेको छ भने हामीले कारवाही गर्ने, सम्बन्धित निकायलाई कारवाही गर भनेर भनिसकेका छौँ। होइन भने आन्दोलनमा सहभागी हुनु नकारात्मक कुरा होइन।
तपाईँहरू कारवाही गर्न चाहिँ खप्पिसै हुनुहुन्छ। रवि लामिछानेका विरुद्धमा जसले बोल्छ सभापतिका विरुद्धमा उहाँहरूलाई कारवाही गर्दै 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 आउनु भएको छ।
छैन, धेरैलाई कसलाई कारवाही गर्यो र? त्यस्तो छ, त्यस्तो लागेको छ तपाईँलाई कसलाई नाम दिनुहोस् न मलाई दुई तिनजना। रवि लामिछानेको विरुद्ध।
तपाईँको पूर्व महासचिव कारवाहीमा पर्नु भएको हो कि मुकुल ढकाल,
अब डाक्टर साहबको कुरामा यहाँ धेरै नबोलौँ मैले, किनभने उहाँ धेरै अस्थिर क्यारेक्टर देखिसकेको छ, अहिले राजावादी लाइनमा गइसक्नु भएको छ उहाँ होइन। उहाँका
तोसीमा कार्कीको बारेमा बोल्नु कि नभए? ए तोसीमा रे हाम्रो सुवर्ण श्रेष्ठको बारेमा बोलेको नभए
अब यस्तो हुन्छ हेर्नुहोस् है, अब एउटा मान्छे चाहिँ कस्तो, मैले अस्थिरता भन्ने शब्द प्रयोग गरेँ कि अघि होइन, अस्थिरता भने चाहिँ के हो, सम्भावनाको खोजीको लागि मान्छे अस्थिर पनि रहन सक्छ, त्यो स्वाभाविक हो। तर म के भन्छु भने सुमना श्रेष्ठ राष्ट्रपा छोडेर गएर उहाँले अर्को कुनै पार्टीमा गएर अथवा समाजसेवा गरेर राम्रो गर्नुहुन्छ, शुभकामना छ, त्यो केही आपत्ति होइन। किनभने यो पार्टी भनेको युनिभर्सिटी हुन्, आउने जाने क्रम जारी रहन्छ, कोही उठ्छन् कोही झर्छन्, केही प्रब्लम हुँदैन। तर कुरा के भन्दाखेरि उहाँ यसको विरुद्ध खनिनु भयो भने बेग्लै कुरा हो।
तर किनभने सुमना श्रेष्ठलाई त म पर्सनल्ली मैले भन्नुपर्दाखेरि मैले सुमना श्रेष्ठ चिनेको चाहिँ राजसभा गएपछि मात्र हो, किनभने उहाँलाई त्योभन्दा अगाडि मैले कहिले पनि चिन्दैन थिएँ, कुनै मिडियामा पनि देखेको पनि होइन, कुनै मुभमेन्टमा पनि देखेको होइन। उहाँ आउनुभयो, समानुपातिक सांसद पनि बन्नुभयो, पार्टीले उहाँको पर्फर्मेन्सलाई हाई पर्फर्मेन्स, राम्रो पर्फर्मेन्स देखेर शिक्षा मन्त्री पनि बनाएको हो, नबनाएको अहिले पनि सम्मान गर्छु मैले सुमना श्रेष्ठलाई। उहाँको वैचारिक धार क्लियर होस्, प्रब्लम छैन। तर के भने पार्टीलाई फलानुलाई यसो भन्यो, तिलानुलाई यसो भन्यो, उसले यसो गर्यो, एकजनाको व्यक्तिगत कुरा देखाएर पार्टी छोडेर जानु भने चाहिँ त्यो नैतिक धरातल हो जस्तो लाग्दैन मलाई।
यी सबैजना जो जो पार्टी छोडेर गयो अथवा पार्टीले कारवाही गर्यो ती सबै अवसरवादी थिए।
हजुर,
त्यसो भए
होइन, अवसरलाई पनि यसरी व्याख्या नगरौँ। अवसरको खोजीमा सबै हुनुहुन्छ। You are also खोजी फर अवसर, म पनि अवसरको खोजीमै हुन्छु। हेर्नुहोस्, अवसर भनेको के हो भने तपाईँ काम गर्ने मान्छेलाई अवसर चाहिन्छ, अवसर नभइकन काम हुँदैन। तर कुरा के भन्दा तपाईँको नैतिक धरातल छोडेर अवसरवादी चाहिँ हुनु हुँदैन, कुरा त्यहाँनिर हो क्या।
प्रश्न यहीँतिर जाउँ फेरि अवसरवादको कुराकानी गर्नुभएको थियो।
हजुर हजुर
राज्य दन्दन आगोमा बलिरहेको थियो, जेनजीहरू सुशासनका पक्षमा थियो, निलो क्रान्तिद्वारा सुशासनको पर्यायको रूपमा आफूलाई स्थापित गरिरहेका रासोपाका सभापति जेलभित्र हुनुहुन्थ्यो।
हजुर
आन्दोलनको काहीँ पनि मेन्डेट के थिएन भने जेलबाट कुनै पनि आरोपित या अपराधी दुइटैलाई निकाल्ने कसैको पनि मकसद देखिँदैन थियो।
हजुर अपराधी,
तर उहाँ झुटो चिठी बनाएर, यो तपाईँहरूले देखाएको पत्रका आधारमा मलाई सच्याउनु होला, झुटो चिठी देखाएर चाहिँ अवसर, आन्दोलनको रास्ताको अवसर देखाएर उहाँ बाहिर आउनुभयो।
हजुर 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 हजुर।
उहाँको जति अवसरको पराकाष्ठ चाहिँ अरू कोही हुनसक्छ तपाईँको पार्टीभित्र अथवा यो समाजमा,
अब यसलाई यसरी म यसलाई यसरी व्याख्या गर्छु। जुन दिन आन्दोलन भयो, आन्दोलनको दौरानमा नक्कु जेल वरिपरि धेरै ठुलो मात्रामा प्रदर्शनहरू भए, प्रदर्शन भयो।
तपाईँका कार्यकर्ताहरूको?
नेपाली जनताहरू चाहिँ पनि थिए, राष्ट्रिय स्वतन्त्र पार्टी मात्र थिएन, त्यहाँ धेरै मान्छेहरू हुनुहुन्थ्यो। त्यो भइसकेपछि त्यहाँको जेलरले चाहिँ नि पार्टी सभापतिको म्याडमलाई फोन गरेर हामी सुरक्षा दिन नसक्ने स्थितिमा भयौँ, तपाईँहरू लिन आउनुहोस् भनिसकेपछि उहाँले हाम्रो पार्टीको कार्यवाहक सभापतिलाई फोन गर्नुभयो, यस्तो यस्तो भयो भनेपछि हाम्रो पार्टीको सभापति त्यहाँ जानुभयो। गइसकेपछि के हो त कुरा भनेर बुझ्दाखेरि हामी तपाईँ बोलाएको बेलामा आउनुपर्छ, तर अहिले हामी सुरक्षा दिन सक्दैनौँ, तपाईँहरू लिएर जानु पऱ्यो भनिसकेपछि एउटा कागज थमाइदिनु भयो, त्यो कागजको आधारमा हामी आएको हो। अब त्यो कागज नक्कली थियो सक्कली थियो पुष्टि होस्, नक्कली थियो भने गल्ती थियो भने स्वीकार्नुपर्छ। हेर्नुहोस्, नक्कली कागज दिएर गएको पछि हामीलाई त कागज सरकारी अधिकारीले दिएको कागजलाई हामीले बुझे हो होइन, त्यो कागज यदि गल्ती थियो जस्तो सर उहाँले भेरिफाई गर्नु पऱ्यो, सरकारले भेरिफाई गर्नु पऱ्यो। बोलाएको दिन आउँछु भन्नुभयो, बोलाएको दिन हामी फेरि फर्केर गयौँ, जानुभयो हाम्रो पार्टी सभापति। भनेपछि यहाँ तलमाथि रविकै विषयमा जेनजी आन्दोलन भइरहेछ, रविकै विषयमा मात्र किन त्यसपछिका घटनाक्रमहरूमा धेरै कैदीबन्दीहरू भागे होइन, 13,000 कैदीबन्दीमा 8,000 कैदीबन्दी अहिले पनि
उत्प्रेरक चाहिँ रवि लामिछाने हो भन्ने पनि उहाँलाई आरोप लगाइन्छ।
अब त्यसलाई अब यस्तो हो, जेनरलाइज गर्दाखेरि त तपाईँलाई राम्रै होला राजनीतिमा, किनभने रवि लामिछाने नै भाग्यो भनेर जेनरलाइज गर्दाखेरि त, तर कुरा त्यसो होइन। कुरा त्यहाँको जेलरले सुरक्षा दिन नसकेका कारणले, सरकारले सुरक्षा दिन नसकेका कारणले गर्दाखेरि प्रधानमन्त्री भागेको स्थिति थियो। प्रधानमन्त्री त्यो दिन बाहिर भएको भए प्रधानमन्त्रीको के हुन्थ्यो, हालत खराब हुन्थ्यो। पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको, राष्ट्रपति आर्मीको कस्टडीमा हुनुहुन्थ्यो त्यति बेला होइन, सबै मन्त्रीहरू कस्टडीमा हुनुहुन्थ्यो। भनेपछि त्यो विकराल स्थितिमा उहाँ पनि एउटा पार्टीको नेता भइसक्यो, जेलमा परेको हिसाब किताबले हामीले के भन्यौँ, कानुनी राजको पालना गर्छौँ भनेर जेलमै गएको हो, कानुनी सम्मत तरिकाले चल्छौँ भन्यो, उहाँले बोलाउनु भयो, फेरि आयौँ हामी।
पुराना राजनीतिक दलहरूले सुशासनको पाठ सिकाउन नसकेपछि सुशासनको पाठ सिकाउनका निम्ति तपाईँहरू आउनु भएको थियो, ग्राउन्ड खाली थियो, तपाईँले ग्राउन्ड कब्जा गर्नुभयो। तर त्यही जेलरभित्रै बसिरहेको दीपक मनाङ्गेले के भन्नुभयो त भन्दा मैले नैतिकताको आधारमा बाहिर जान मिल्दैन भन्नुभएको थियो। उहाँ पुरानो पार्टीमा आबद्धता राख्नुहुन्थ्यो, विश्वास गर्नुहुन्थ्यो। तर तपाईँहरू नयाँ पार्टी नयाँ विचार बनाएको मान्छेले त्यति धैर्यता राखेर आफूलाई कानुनको पर्यायभित्र राखेर चाहिँ आफूलाई त्यो क्राइटेरियाभित्र लगेको भए के फरक पर्थ्यो?
त्यो अब यसलाई त्यो एक ढङ्गले तपाईँले सोच्दाखेरि त्यो बस्दिएको भए पनि हुन्थ्यो भन्ने, राष्ट्रिय स्वतन्त्र पार्टीलाई माया गर्ने नेपाली जनताहरूले बस्दिएको भए नि हुन्थ्यो भन्ने कुरा नि थियो। जेलरले असुरक्षित छ भन्ने हिसाब किताबले हामीले पनि त्यो कुरालाई त्यति बेला त्यो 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 माहौलमा चाहिँ नि ठिकै छ त, राज्यले हामीलाई घर जाऊ भन्यो होइन, सुरक्षा दिन सक्दैन तर बोलाएको बेलामा आऊ भने हिसाब किताबले अब त्यो टेक it for granted भन्नुपर्छ। यसलाई के छ भने यो अपराध होइन, यो अपराध चाहिँ नि होइन, भागेर नफर्किनु चाहिँ अपराध थियो। किनभने क्या
वर्तमान कानुनले काहीँ पनि त्यो व्यवस्था गरेको छैन।
अब त्यो त अब सचिव स्तरीय निर्णय भनेर चिठी लेखेर ठोक्नु भएको छ उहाँ जेलरले होइन, अब त्यो जेलरलाई सोध्नुपर्ने क्वेसन हो यो त।
त्यसै गरी चाहिँ मेरो अर्को यही प्रश्न तपाईँलाई, अहिले तपाईँले भन्नुभएको थियो त्यो कार्यकर्ताले होइन जनताकै माग भन्नुभएको थियो।
हजुर
जनताको मागले त अन्तरिम सरकार गठन गरिसकेको छ, जनताको मागको त्यति तागत हुन्छ।
हो,
जब रवि लामिछाने बाहिर निस्केपछि चाहिँ उहाँका विभिन्न लोभ प्रलोभनहरूको कुरा पनि उठेको थियो, सायद प्रधानमन्त्रीको कुरा, गृहमन्त्रीको कुरा पनि विभिन्न कुराहरू उठे, ती आफ्नो ठाउँमा छन्।
उहाँले रवि लामिछानेले पनि प्रश्नोक्ति दिनुभएको थियो कि म कुनै पदका लागि बाहिर निस्केको होइन भनेर उहाँले जस्टिफाई त गर्नुभएको थियो, तर जनताको कहीँ पनि नारा थिएन। उहाँ निस्किसकेपछि नि उहाँका विरुद्धमा चाहिँ बरु ब्याक फायरिङ भयो र उहाँ ब्याक फर्किनु पर्ने स्थितिमा भयो। भन्नुभयो तपाईँ अहिले चाहिँ कार्यकर्ताले होइन जनताले छुट्याए, कसरी भन्नुहुन्छ?
होइन, यस्तो हो, त्यो त पिपुल्स मुभमेन्ट हो, मुभमेन्ट भएपछि उहाँहरूले सुरक्षा दिन सक्नुहुन्न मुभमेन्ट हो होइन।
यो पिपुलको मुभमेन्टको फाइदा लिएको हो कि रवि लामिछानेले?
त्यो व्यक्तिगत रूपमा फाइदा भयो त अहिले फरार हुनुहुन्थ्यो होला नि त, अहिले यहीँ देशैमा बस्नुहुन्न थियो होला नि त, जेलै नबस्ने भए, राजनीति नै नगर्ने भए त उहाँले त वाकओभर गर्नुहुन्थ्यो होला नि, त्यो होइन नि। हेर्नुहोस्, यतिका दिनदेखि राजनीति गर्नुभएको छ, उहाँलाई यति पेलिएको छ, उहाँका मुद्दाहरू अदालतमा विचाराधीन छन् होइन, उहाँहरूलाई यति राज्य त्यति निर्मम भएर लाग्यो पुरानो राज्य होइन। हामीले त के चाहन्छौँ भने अहिले यो म्यान्डेट त जेनजी पुस्ताको म्यान्डेट थियो, यसमा त राष्ट्रिय स्वतन्त्र पार्टी सरकारमा जाने कुरै हुँदैन नि, कुनै पनि कुरा हुँदैन नि, यहाँ कुनै माओवादी एमाले काङ्ग्रेस लगायतको कुरा जाने कुरै हुँदैन। यहाँ त टोटल जेनजी पुस्ताले भनेका कुराहरू उहाँले सुशीला कार्कीलाई म्यान्डेट दिनुभयो, सुशीला कार्की भन्नुभयो, उहाँले बनाउने क्याबिनेटको कुरा हो। त्यस कारणले हजुर
इतिहासमा हेर्नुहुन्छ भने कुनै पनि धारा नमिल्ने माओवादीसँग मिलेर तपाईँहरू सरकार गठन गर्नुभएको छ। विचारधाराका हिसाबले कहीँ पनि तपाईँको ताल मिल्दैन।
होइन, विचार यस्तो हो, विचारधाराको हिसाब किताबले सरकार बनाउने कुराको प्रवृत्तिमा हामीले त्यति बेला
तपाईँले अघि भन्नुभएको थियो हामी अवसरवादी होइनौँ भन्नु जुन कुरा गर्नुभएको थियो त्यो देखिन्छ र इतिहासले।
होइन यस्तो थियो हेर्नु, होइन यस्तो छ, म्यान्डेट के छ भने म्यान्डेट त काङ्ग्रेस एमाले नै मिलाएर सरकार बनाऊ भने नेपाली जनताले थिएन होइन। जस्तो कि पहिलो पार्टीले अरू अन्य थर्ड फोर्थ फिफ्थसँग मिलेर सरकार बनाउनु पर्थ्यो कि त सेकेन्ड पार्टीले अरूसँग मिलेर सरकार बनाउनु। त्यो दौरानमा हामी दुईपल्ट सरकारमा सामेल भयौँ, एकपटक 30 32 33 दिन सरकारमा गयौँ, अर्को पटक 3 महिना चाहन्छौँ सरकारमा गयौँ होइन। सरकारमा जाँदाखेरि हाम्रो पर्फर्मेन्स हजुरहरूले देखिरहनु भएको छ, नेपाली होइन, त्यही त हाम्रा पर्फर्मेन्स नेपाली जनताले देखेका छन्
दुवै पटक तपाईँ आफ्नै कारणले बाहिरिनु परेको छ। त्यो त पर्फर्मेन्स भन्नुहुन्छ भने तपाईँहरू आफ्नै कारणले दुवै पटक बाहिरिनु परेको छ, दुईचोटि नै।
होइन, आफ्नै कारणले होइन।
पहिलो पटक सभापतिको नागरिकताको काण्ड, दोस्रो पटक भ्रष्टाचारको मुद्दा।
होइन त्यति बेला प्रधानमन्त्री होइन, प्रधानमन्त्री सरकारमा दिएका स्टेक होल्डरहरू नै परिवर्तन भएका छन्। त्यति बेला जस्तो पुष्पकमल दाहालको नेतृत्वमा हामी गयौँ, त्यो केपी ओलीको नेतृत्वमा जानुभन्दा केपी ओलीको समर्थनमा पुष्पकमल दाहाल जानुभयो, त्यति बेला हामी गएका थियौँ। त्यसपछि फेरि नेपाली काङ्ग्रेसले समर्थन गरेपछि हामी ब्याक भयौँ। त्यसपछि अर्को दौरानमा केपी ओलीको नेतृत्वमा गएका हौँ हामी होइन। त्यति बेला उहाँले डिफेन्ड गर्नु पनि गर्नुभयो हेर्नुहोस् केपी ओलीले संसदमा, त पछि फेरि नेपाली काङ्ग्रेसमा उहाँहरूको जोइनिङ भएपछि फेरि डिफेन्ड गर्नु भएन, हामी सरकारबाट बाहिर कुरा त्यस्तो थियो होइन। यस्तो थियो गणितीय खेलमा हामी
दुवै पटक उहाँले मुद्दा खेप्नु परेको छ। पहिलो पटक पनि मुद्दा खेप्नु परेको छ, दोस्रो पटक पनि सहकारी काण्डको मुद्दा खेप्नु परेको छ।
स्वाभाविक रूपमा यो चाहिँ नि के हो भने अब
तपाईँहरू भ्रष्टाचार र सुशासनको कुरा गर्नुभएको छ आफै,
हो नि हामीले कुरा गरेका छौँ, भ्रष्टाचारको कुरा पनि गरेका छौँ, सुशासनको कुरा गरेका छौँ। हाम्रो पार्टीको सभापतिलाई हामीले प्रतिशोध, राजनीतिक प्रतिशोध भनेका छौँ। प्रुफ भएर जेल जानुहुन्छ हामी कारवाही गर्छौँ, प्रुफ हुँदैन हामी ससम्मान एकदम नेता मान्छौँ। एकदम स्पष्ट धारणा छ हामी, त्यस्तो कुनै दायाँ बायाँ चलखेल जस्तो अहिले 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 कहाँ कहाँ
यस्तो कुरा त अरू पार्टीमा पनि भइराखेकै छ त। टोपबहादुर रायमाझी दोषी देखिनु भएको छ, भित्र हुनुहुन्छ, अरू अरू को को मान्छेहरू छ नि, भने कानुनी रूपमा गल्ती गरेका मान्छे भित्र छन्, कानुनी रूपमा गल्ती नभएका मान्छे बाहिर छन्।
होइन, पार्टीको शीर्ष नेता भन्नुहोस् न, जस्तो पार्टीको शीर्ष नेता होइन, कानुन सुन्नु न, सुन्नु होइन, जस्तो अस्तिको आन्दोलनको जिम्मेवारी केपी ओलीले लिने कि नलिने, अस्तिको आन्दोलनको जिम्मेवारी सत्ता घटक नेपाली काङ्ग्रेसले लिने कि नलिने होइन।
यो त सर्वमान्य कुरा हो नि। तपाईँहरू लिने कि नलिने? तपाईँहरू प्रतिपक्षमा बस्नु भएको थियो र आन्दोलनलाई उत्तेजित गराउनु भएको थियो
हामी एकदम किन उत्तेजित गर्ने, हामी जनताको जेनजी पुस्तालाई सपोर्ट गरेको, हामीले कुनै उत्तेजित बनाएको होइन। हामीले किन परिवर्तन कामी भइरहेछ, उहाँहरूले जनताको पुरै सेलुलर मोबाइलहरूको इन्टरनेट बन्द गरे होइन सरकारले, जमाना कहाँबाट क्या ढुङ्गेको परिवर्तन गर्न खोजेको सरकारले,
तपाईँहरू नै सरकारमा हुँदै गर्दाखेरि टिकटक बन्द गरे होइन, हिजो प्रचण्डको सरकार हुँदै गर्दाखेरि।
त्यसमा पनि विरोध थियो हाम्रो। हामीले त कहिले पनि सामाजिक सञ्जाल बन्द गर्नुपर्छ भनेको छैनौँ
तपाईँहरूको राइट स्ट्यान्ड चाहिँ के हो त? तपाईँ काङ्ग्रेससँग के अरे माओवादीसँग गर्दा सामाजिक सञ्जाल बन्द भयो त्यो पनि विरोध गरे भन्नुहुन्छ, अहिले केपी ओलीले बन्द गर्यो त्यसमा पनि विरोध गरे भन्नुहुन्छ।
होइन, होइन नि सर। किन किन तपाईँ
तपाईँको स्ट्यान्ड चाहिँ के हो त? तपाईँको आफ्नो कुरा चाहिँ के हो त?
हाम्रो कुरा क्लियरली हामीले राजनीतिक दस्तावेजमा भनेका छौँ। हामीले यो मुलुकमा अहिले भएको संविधानलाई रक्षा गर्दै हामी सुशासनको पक्षमा छौँ, भ्रष्टाचारको अन्त्य गर्ने पक्षमा छौँ र शासकीय स्वरूप परिवर्तन गर्नुपर्छ भन्ने पक्षमा हामी छौँ।
संविधानको रक्षक भन्नुहुन्छ, संसदबाट राजीनामा दिनुहुन्छ।
हजुर होइन, संसदबाट राजनीतिक संविधान हनन हुन्छ र? हुन्छ र? त्यो व्याख्या होइन, त्यो त जनआकाङ्क्षा।
तपाईँहरूलाई 5 वर्षलाई मेन्डेट दिएको छ कि संविधानले?
किन हामी 20 जनाले के हाम्रो 20 जना 21 जनाले पुरै संसद त भरिपूर्ण हुन्न थियो हजुर, हुन्थ्यो र?
संविधानले 5 वर्षको लागि मेन्डेट दिएको छ कि तपाईँलाई? नै, एक एकजनाले नै 275 पुग्ने हो।
होइन हो त, तर हाम्रो दल त होइन नि।
एक एकजनाले खुट्टा छोड्दै गए, सबैजनाले 75 275 जनाले खुट्टा छोड्ने हो।
जनताको म्यान्डेट के थियो त्यति बेला हेर्नु न, जनताको म्यान्डेटले कुरा गर्ने हिजो 79 को चुनावले दिएको म्यान्डेट एउटा थियो
तपाईँ संविधानलाई मान्नुहुन्छ नि, संविधानको परिधिभित्र जनता बसेका छन्।
जरुर हजुर,
जनताले तपाईँलाई चुनाव मार्फत अधिकार दिएका थिए 5 वर्षका निम्ति। सनकको भरमा बाहिर दुई चारजना अथवा जेनजीको मुद्दाको आन्दोलनको भरमा तपाईँले मुद्दा आफूलाई जनतालाई
सनक होइन सर, सनक होइन, पिपुल्स मुभमेन्टलाई सनक भन्न मिल्दैन सर।
पिपुल्स मुभमेन्टलाई होइन,
तपाईँको कुरा गरेँ मैले, पिपुलको मुभमेन्टलाई भनेन। तपाईँहरूले जस्तो त्यसको लागि ब्याक फर्किसक्नु भएको छ तपाईँले, अहिले फेरि यो सच्याउनु भएको छ तपाईँले, किनभने जुन सांसदले बोल्नुभयो हामी संसद पुनर्स्थापनाका निम्ति, तर तपाईँहरूको नैतिक धरातल तपाईँहरूले अघिल्लै दिन अथवा 23 गते बेलुका नै गुमाइसक्नु भएको थियो।
राजनीतिक पार्टी होइन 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 होइन, यस्तो हो क्या, होइन उहाँहरूले के भन्नु, उहाँको व्यक्तिगत धारणा होला त्यो, किन पार्टीले स्पष्टीकरण लिएला उहाँलाई आफ्नो ठाउँमा छ होइन। पार्टीको निर्णय के थियो, अब संसदमा भएका संसदवादी दलहरूको हाम्रो गणितको हिसाब किताबले अब सरकार चल्दैन, सरकार चल्दैन
अब एउटा सांसदको मात्रै कुरा छैन यहाँ, अरू सांसदहरू पनि के भन्न थाल्नु भएको छ भने संसद पुनर्स्थापना हुनुपर्छ भन्न थाल्नु भएको छ। तपाईँको पार्टीभित्र
छैन। हामीले संसद पुनर्स्थापना भनेकै छैन। हामीले 21 गतेको चुनावलाई सहयोग गर्छौँ भनेको छौँ। 21 गतेको चुनावलाई सहयोग गर्न एकदम रेडी छ राष्ट्रिय स्वतन्त्र पार्टी। हामीले एकदम चुनाव अन्तरिम सरकार जुन जनताबाट ताजा म्यान्डेटको विकल्पै छैन
चुनावको पक्षमा हुनुहुन्छ। वर्तमान अन्तरिम सरकार गठन भएको छ, अन्तरिम सरकारलाई तपाईँहरूले कसरी हेर्नुभएको छ?
एकदम।
त्यहाँ तपाईँहरूको सहभागिता हुन सकेन,
अब होइन, सहभागिता हुनुहुन्न, कुनै पनि राजनीतिक दलको सहभागिता हुनु हुँदैन यो छ, किनभने यो चुनावी सरकार हो, यो यसले फेरि जनताको म्यान्डेट जनतालाई नै बुझाउनेको हैसियतले यो सरकार गठन भएको छ। त्यस कारण यो सरकारले 21 गतेको चुनाव शान्तिपूर्ण ढङ्गले सञ्चालन गर्ने र अस्ति भएका भ्यान्डलाइजेसनहरूमा जाँचबुझ आयोग बनाउने र 23 गतेको मुभमेन्टमा जुन जेनजीको मुभमेन्टमा जुन गोली प्रहार भएको छ, जुन नरसंहार भएको छ, त्यसको पनि आयोग बनाएर यिनीहरूलाई न्यायिक हिरासतमा उठाउनुपर्छ कठघरामा।
तपाईँहरूले विज्ञप्ति त फालिसक्नु भएको छ।
हजुर
अधिकांश ठाउँमा केही केही ठाउँमा तपाईँहरूका कार्यकर्ताहरू प्रत्यक्ष सहभागी भएर तोडफोड गरेको कुरा आइराखेको छ।
हजुर, होइन यस्तो हो, पार्टीको निर्देशनभन्दा विपरीत उहाँहरू भ्यान्डलाइजेसनमा जानु छ। भ्यान्डलाइजेसन पार्टीको निर्देशनमा गएको छैनन्, हाम्रो पार्टीका कार्यकर्ता छन्। अब कतै कतै सुनिएको छ माओवादी केन्द्रका पार्टीका कार्यकर्ता पनि छन् भन्ने सुनिएको छ। यहाँ कागेश्वरी मनोहर नगरपालिकामा एकजना नेताको घरमा उहाँकै पार्टीका कार्यकर्ता आउनु पऱ्यो भन्ने पनि सुन्नमा आयो। भनेपछि त्यो भ्यान्डलाइजेसन, हाम्रो भ्यान्डलाइजेसनमा कोही पनि खुसी होइन। जुन जुन हिसाब किताबले आन्दोलन भयो, आन्दोलन शान्तिपूर्ण ढङ्गले जानु पर्थ्यो। आन्दोलनलाई शान्तिपूर्ण ढङ्गलाई बिथोलेको सरकारले हो, सरकारले बिथोलेको। अघिल्लो दिन त्यो 21जना नाबालक बच्चाहरूलाई स्कुल ड्रेसमा यताबाट यहाँ नजिकबाट सार्प सुटरहरू ल्याएर गोली हानिएको छ होइन। यस्ता यी सबै कुरा नरसंहारको कारणले गर्दाखेरि भोलिपल्टको घटना जुन जुन भयो त्यसको जिम्मेवारी त तत्कालीन प्रधानमन्त्रीले बोक्नु पर्ला, तत्कालीन गृहमन्त्रीले बोक्नु पर्ला नि त। राष्ट्रिय स्वतन्त्र पार्टीले थोडी बोक्ने हो र यो। हामी त एकदम जेनजीको आन्दोलनको पक्षमा थियौँ। जनता परिवर्तनशील छन्, जनताले परिवर्तन चाहिरहेका छन्, जनताको माग सम्बोधन गर भनिरहेको छौँ हामी। उहाँहरूले सम्बोधन गर्नु भएन, त्यसको भोग्नु पऱ्यो नि, त्यो त परेन,
भनेपछि अहिले जुन यो हिंसात्मक घटनामा जो जो सहभागी हुनु भएको थियो त्यो पार्टीको निर्देशनभन्दा बाहिरबाट भयो।
बाहिरबाट भएको छ। उहाँहरूलाई कारवाही गर्नलाई हामीले चिठी लेखिसकेका छौँ, सम्बन्धित निकायले कारवाही गरे हुन्छ।
त्यसो भए
हामीले थाहा पायो भने हामी पार्टीबाट कारवाही गरेर निकाल्छौँ।
त्यो हुलमुलले रवि लामिछानेलाई निकाल्ने कुरा पनि
होइन, त्यो पार्टीको म्यान्डेट होइन। हुलमुलले पार्टी रवि लामिछाने निकाल्न गएको पनि होइन। कतिपय कार्यकर्ताहरू त्यो जेनजीको मुभमेन्टमा सँगसँगै रहँदाखेरि त्यहाँ आवाज उठेको हो, निकाल्नुपर्छ भन्ने आन्दोलनले कहिलेकाहीँ चाहिँ आन्दोलनले इतिहासमा त्यस्तो नभएको चाहिँ नि होइन। हेर्नुहोस्, आन्दोलनले मान्छेहरूलाई निकाल्छ पनि, तर आन्दोलनले निकाल्दाखेरि वैधानिक प्रक्रिया पुरा गर्नुपर्छ, त्यो कुरामा हामी विश्वास राख्छौँ। र रवि लामिछानेले पनि वैधानिक प्रक्रिया पुरा गर्नुपर्छ भन्ने हिसाब किताबले पार्टीमा पनि कुरा भयो। त्यस कारण उहाँले हुन त त्यहाँबाट निस्किँदाखेरि म परेको बेलामा म तुरुन्तै आइहाल्छु भनेर जानुभएको थियो, 2 दिन बस्नुभयो, फर्किनु भयो।
आज संविधान दिवस, संविधानमा चोट लागेको छ भन्ने पनि विभिन्न विश्लेषणहरू छ, तपाईँहरूले कसरी हेर्नुभयो?
हजुर, काङ्ग्रेसको विश्लेषण हो। हाम्रो संविधानमा कुनै चोट लागेको छैन। संविधान भनेको हामी नेपाली जनताले लेखेको संविधान हो। यो समावेशी संविधान छ। संविधानलाई हामीले आत्मसात गर्छौँ, संविधानको गौरवको कुरा पनि गर्छौँ। तर यो गौरव यो बिचमा संविधान सम्मत तरिकाले जनताबाट हामीले पाएको म्यान्डेट भन्दै जुन किसिमले अटोक्रेटिक लिडरसिपमा जानुभयो पुराना पार्टीहरू काङ्ग्रेस एमाले, त्यसको पराकाष्ठा हो। त्यो कारणले गर्दाखेरि उहाँहरूले चाहिँ नि अहिले संसद विघटनलाई चाहिँ नि यो गैर संवैधानिक छ भनेर व्याख्या गर्दै हुनुहुन्छ। त्यो उहाँहरूको व्याख्या चल्दै रहन्छ, तर मुलुक अगाडि बढ्छ। हेर्नुहोस्
हाम्रो संविधानको धारा 76ले चाहिँ कार्यपालिका गठनको व्यवस्था गरेको छ, 61मा छैन।
हजुर,
तर अहिलेको सरकार केमा टेकेर बनेको छ?
होइन, यो त राष्ट्रपतिको विशेषाधिकार नेसेसिटीको सिद्धान्त भन्नुभयो कानुनविदहरूले पनि, नेसेसिटीको सिद्धान्त अनुसार आयो, आवश्यकताको सिद्धान्त अनुसार आएको हो यो।
61मा। भने आवश्यकता
किन त्यही संविधान बना, सुन्नु न ल, तपाईँ हाइपोथेटिकल कुरा होइन, यो एक्चुअल कुरा गरौँ। ल, शेरबहादुर देउवा र नेपाली काङ्ग्रेस र एमालेको सरकार थियो होइन, एमालेको सरकारलाई बर्खास्त गरेर कसलाई सरकार बनाउनु थियो? त्यही संसदबाट बन्ने थियो नि सरकार त। त्यो बन्दाखेरि यो डेडलक अन्त्य हुन्थ्यो? कदापि हुन्न थियो। त्यो संसद त कामै थिएन त्यति बेला। राष्ट्रपतिले विशेषाधिकार प्रयोग गरेर आवश्यकताको सिद्धान्त अनुसार अन्तरिम सरकार गठन गर्नु, अब म्यान्डेट चुनावमा जाने हो। जनताले जे भन्छन्, जनता जनार्दन, जनताले जे भन्छन् त्यही मान्नुपर्छ लोकतन्त्रमा।
जनता नै निर्णायक हो। त्यसो भए भनेपछि जनताको हुलले फेरि पनि चाहिँ यो सरकार जसरी गठन गर्यो त्यसै गरी यो संविधान पनि बदल्न सक्छन्।
एकदम
त्यसमा
स्वाभाविक रूपमा जनताले हिजो हामीले बनाएको संविधान हो, 62-63को आन्दोलनमा म त सेतो कोट लाएर गएको थिएँ हेर्नुहोस्, त्यति बेला म चिकित्सकको रूपमा मैले टाँका लगाएको छु चाबेल चुचेपाटीको त्यो छेउमा बसेर आन्दोलनकारीहरूलाई, होइन। त्यस कारणले गर्दाखेरि हामीले बनाएको संविधान हो, नितान्त हाम्रो यसमा पुरै हक छ र यो संविधान भोलि हामीलाई हाम्रो आवश्यकता अनुसार परिवर्तन गर्ने हो। हामीलाई यो संविधानले अब काम लागेन भने हामी परिमार्जन गर्दै लिएर जाने हो। संविधान पुरै स्ट्याटिक एउटा स्टेसनरी हुँदैन, गतिशील हुनुपर्छ संविधान।
10 वर्षे सशस्त्र सङ्घर्ष लेखिएको संविधानमा सशस्त्र सङ्घर्ष र त्यस पछाडि खर्बौँको लगानी गरेर दुई दुईवटा संविधान सभाको चुनाव मार्फत निर्माण गरिएको यत्रो खर्च गरेर बनाइएको संविधान चाहिँ 10 वर्षमै काम नलाग्ने स्थितिमा पुगेको हो कि?
केही केही धाराहरूमा परिमार्जन गर्नुपर्छ भन्यौँ हामीले। जस्तो भनौँ न, अब जस्तो भ्रष्टाचारको कुरा त जुनसुकै संविधान बनाए पनि भ्रष्टाचार त गर्नुहुन्न नि त, यो त सर्वोपरि कुरा हो। जनताको सेवा गर्न गएको राजनीतिक दल अथवा व्यक्तिहरू त्यहाँ गएर भ्रष्टाचारमा लिप्त भएपछि त स्वाभाविक रूपमा जनतामा रिस उठ्नु स्वाभाविक हो नि। तर के भन्दाखेरि हामीले बनाएको संविधान अहिले हामीले जस्तो काठमाडौँलाई मात्रै हेरेर बनाएको छैनौँ नि, हामीले त पूर्व मेचीदेखि पश्चिम महाकालीदेखि तराईदेखि हिमालसम्म पहाडसम्म हेरेर संविधान बनाएको छौँ। समावेशिताको कुरा छ, त्यहाँ विकेन्द्रीकरणको कुरा छ। जस्तो काठमाडौँको मान्छेलाई लाग्ला यो प्रदेश संरचना खारेज गर्नुपर्छ भन्ने कुरा लाग्ला, तर कर्णालीको मान्छेलाई नलाग्ला, होइन, सुदूरपश्चिमको मान्छेलाई नलाग्ला, मधेसको मान्छेलाई नलाग्ला। त्यस कारण यी कुराहरूमा बहस गर्नु जरुरी छ। यसलाई बहस गरेर कतिपय कुराहरूमा कार्यदल बनाएर भोलि जनतामा जाने हो। त्यो पनि तपाईँले मैले मन्त्री परिषदले निर्णय गर्ने होइन नि त यो कुरा त, यो त फेरि जनतामा लिएर जाने। हामीलाई राजा चाहियो भन्ने कुरा बहस आइरहेको छ यहाँ हेर्नुहोस्। राजा चाहियो भने जनमत सङ्ग्रह गरौँ न, हिन्दू राज्यको कुरामा जनमत सङ्ग्रह गरौँ न, सङ्घीयताको कुरामा जनमत सङ्ग्रह, बहुसङ्ख्यक जनताले 51% जनताले गरे र त्यो भोट आयो, भोलि सबैले मान्यो भने हामीले किन नमान्ने?
जेनजीको ताजा मुद्दा चाहिँ के छ त भन्दा प्रत्यक्ष कार्यकारी राष्ट्रपतिको इलेक्सन हुनुपर्छ अथवा माग गर्नु।
हामीले नि त्यही, हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीले पनि त्यही भने हो।
तपाईँहरूको माग पनि त्यही छ, तपाईँहरूको माग पनि त्यही हो।
किन भयो भन्दा हेर्नुहोस् न, हामीले संसदवादी अभ्यास गरेको हो नि, संसदवादी अभ्यास 47 सालदेखि गरेको। संसदवादी अभ्यास गर्दाखेरि अझ 47 सालमा त के थियो भने समानुपातिक निर्वाचन प्रणाली थिएन, पार्टीको बहुमत ल्याउँदाखेरि हुन्थ्यो। नेपाली काङ्ग्रेसले बहुमत ल्यायो भने 48 सालमा 51 गरेर ढल्यो, मध्यावधि चुनाव गर्नु पऱ्यो, 56मा ल्यायो त्यो पनि गर्न सकेन। भनेपछि त्यो पनि काम भएन। त्यसमा धेरै कन्सट्यान्टहरू थिए, संविधान राजतन्त्र थियो, राजाले पनि संविधान मिचे, अन्ततोगत्वा मुलुक द्वन्द्वमा थियो, अर्को परिस्थिति निर्माण भयो। निर्माण भइसकेपछि हामीले के भन्यौँ भने अब सरकार अस्थिर रहँदाखेरि देशको आर्थिक सामाजिक रूपान्तरण गर्न सकिएन, नैतिक धरातल पनि मेन्टेन गर्न सकिएन। त्यस कारणले गर्दाखेरि अब चाहिँ प्रत्यक्ष निर्वाचित कार्यकारी भयो भने जनताले डाइरेक्ट मत हालेर एउटा निर्वाचित कार्यकारी राख्यो भने उहाँले एउटा टेक्नोक्राट्सहरू राखेर मन्त्रीमण्डल गठन हुन्छ, अनि संविधान अनि यो कानुन बनाउने कुराहरू चाहिँ पार्लियामेन्ट मेम्बरहरूले चाहिँ कानुन मात्र बनाउनुहुन्छ भने पनि यो अलिकति अनुशासित ढङ्गले अगाडि बढ्छ कि भनेर त्यो प्रयोग गर्न खोजेको हो।
त्यो कार्यकारी राष्ट्रपतिलाई चाहिँ
किनभने हिजो जस्तो यसलाई पनि कसरी भनियो भने हामीले देख्यौँ नि त, अमेरिका त्यही मोडलले चलेको छ होइन, अन्य संसदवादी दलहरू जति इन्डिया फरक ढङ्गले हामीले इन्डियाको कपी गऱ्यौँ यो संविधान बनाउँदाखेरि पनि पार्लियामेन्ट सिस्टममा कपी गऱ्यौँ। त्यस कारणले गर्दाखेरि अब हामी अमेरिकन मोडलमा जानुपर्छ कि प्रत्यक्ष निर्वाचित कार्यकारी गर्दाखेरि जनताले त्यो अपनत्व लिने भए भोलि राम्रो आउँदाखेरि पनि हुने भयो र अनि जस्तो कार्यकालको कुराहरू पनि छ त्यसमा, जस्तो कार्यकाल दुई कार्यकालभन्दा बढी नजाने कुराहरू पनि छन्, त्यसले गर्दाखेरि चाहिँ नेतृत्व पनि परिवर्तन हुँदै जान्छ र नयाँ इनोभेटिभ आइडियाजहरू पनि आउँछन् र देशलाई अग्रगामी धारमा लान सकिन्छ भन्ने कुरा न हो।
हाम्रो जस्तो ट्रान्जिट भूभागमा हामी छौँ, दुईवटा विशाल देशको बिचमा हामी बसेका छौँ, पर्खाल जस्तो भएर बसिराखेका छौँ।
हजुर हजुर
हाम्रै नजिकै कुनै समयमा एउटा सिक्किम भन्ने देश थियो। त्यो सिक्किम भन्ने देश चाहिँ एकजना नेतालाई केन्द्र बनाएर अथवा कार्यकारी अधिकार सम्पन्न लेन्डुपलाई चाहिँ त्यो अधिकार सम्पन्न बनाएर हामीले त्यहाँका जनताले बनाइसकेपछि 1976 मलाई लाग्छ 75 या 76मा चाहिँ त्यो देश अर्को एउटा कुनै देशसँग विलय भएको छ।
भयो।
हाम्रो देशमा त्यो खतरा हुन्छ कि हुँदैन? तपाईँहरूले कार्यकारी राष्ट्रपति भन्नुभयो,
अब यस्तो हेर्नुहोस्, अब म चाहिँ विज्ञानको विद्यार्थी है, अब मेडिकल साइन्सको पनि विद्यार्थी। मलाई के लाग्छ भने म चाहिँ अलि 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 मेरो होराइजन हो कि अब म फरक धारको मान्छे हो। संसारमा हिजो जति बेला पृथ्वीको उत्पत्ति भयो 5000 7000 10,000 वर्षपछि जो सभ्यताको विकास भयो आउँदै गर्दाखेरि अब होमोसेपियन्सहरू जब मानवको निर्माण मानव बने नि, तिनीहरू अफ्रिकाबाट मुभमेन्ट हुँदै हुँदै मिडल इस्टतिर आए। अनि मिडल इस्टतिर आएपछि अनि युरोपतिर गए, एसियातिर आए, अनि कति धेरै पछि अमेरिका पत्ता लाग्यो, धेरै पछि गयो। त्यसपछि अनि हामीले कन्टिनेन्टहरू बनाउन थाल्यौँ र टेरिटोरीहरू बनाउन थाल्यौँ। मान्छे त आखिर मान्छे हो नि त। म अलि फेरि यो प्याट्रियोटिक कुरा गरेँ भन्नु होला, त्यो होइन। अनि त्यसपछि हामीले घेरा लगायौँ कि यो तेरो देश, यो मेरो देश, यो म, यो त्यो, यो त्यो भनेर होइन। जस्तो जनता, मैले भने नि अहिले जनतालाई किन सर्वोपरि ठानिन्छ भने मानिसको नेचरमा कुरा गर्ने कुरा हो। मान्छे किन उन्नत छ भन्दा चाहिँ we have developed nervous system होइन। अरू जनावरभन्दा हामी शासन गर्छौँ नि, हात्तीलाई शासन गर्छौँ हामी होइन, सार्कलाई, व्हेलहरूलाई शासन गर्छौँ। त्यो के हो भन्दाखेरि हामीले बनाएको कुरा। जस्तो मैले सिक्किमीकरणको कुरा गर्दैछु, सिक्किमीकरण हाम्रो मुलुक होला कि नहोला भने सिक्किममा हिजो एउटा परिस्थिति सिर्जना भयो। अब त्यो सिक्किमका जनताहरूलाई अहिले पनि गएर मत सर्वेक्षण गर्दा इन्डियामा गाभिँदाखेरि के भयो कसो भयो उनीहरूको तर्कको कुरा हो त्यो। हामीले बाहिरबाट देख्दाखेरि चाहिँ सानो मुलुकलाई ठुलो मुलुकले खायो, त्यस कारण त्यो चाहिँ राइट होइन भन्ने कुरामा आवाज मेरो पनि हो। जस्तो टिबेटलाई चाइनाले लिँदाखेरि पनि वास्तवमा त्यो कुनै कानुनी ढङ्गले लिएको होइन। त्यो म टिबेटको मामलामा पनि मेरो रिजर्भेसन छ हेर्नुहोस्, किनभने चाइना ठुलो देश छ, भोलि छिमेकी छ, त्यसले दिन्छ भनेर त्यसको समर्थन गर्नुपर्ने जरुरी छैन। इन्डियाले सिक्किम खाएको पनि गलत हो। त्यसमा हामी हाम्रो देशलाई रक्षा गर्ने हो भने हाम्रो लिडर उत्पादन गरेको लिडरले भोलि सिक्किमीकरण गरिदियो भने त्यसको दायित्व जस बोक्ने त नेपाली जनतै हुनु पऱ्यो नि, हामी नै हुनु पऱ्यो नि। त्यस कारण होइन होइन त्यो अब
हामीले त्यस्तो खालको व्यवस्था रेगुलेसन गर्नै नसक्ने व्यवस्था चाहिँ किन खोजिरहेका छौँ?
होइन रेगुलेसन गर्न नसक्ने होइन, संविधानमा त बाँध्नु पऱ्यो नि त। हामीले भन्यौँ नि, हामीले सर्वोपरि व्यक्तिलाई सर्वोपरि ठान्ने होइन, जनतालाई सर्वोपरि ठान्नु पऱ्यो।
कार्यकारी राष्ट्रपति भएपछि व्यक्ति प्रधान भएन र?
कार्यकारी राष्ट्रपतिले देश बेच्ने अधिकार त हामी दिन्नौँ नि त उसलाई त।
कहाँ सिक्किमको संविधान, सिक्किमको कानुन र कुनै ठाउँ धारामा थियो र एउटा नेतालाई चाहिँ सिक्किमलाई कहीँ बुझाउनु पाउने अधिकार दिएको थियो र?
होइन, अब होइन, अहिले इतिहासमा कतिपय ठाउँहरूमा कतिपय नेताहरू बदमास भएर त्यस्ता भएका छन्, कतिपय देश टुक्रिया पनि छन्।
भोलि यी नेताहरू कुनै नेता XYZ कोही नेता चाहिँ त्यस्तो हुँदैन भन्ने ग्यारेन्टी चाहिँ के हो त?
त्यो त भविष्यले देखाउने कुरा हो। यो त राजनीतिमा यस र नो भन्ने कुरा त हुँदै हुँदैन हो।
राजनीति भने त दूरदर्शी विचार दृष्टिकोण पनि हो।
हामीले प्रत्यक्ष निर्वाचित कार्यकारीको कुरा कति बेलालाई गरिरहेछौँ भने भोलि यो देशलाई आर्थिक सामाजिक रूपमा रूपान्तरण गर्न, यो दण्डहीनताको अन्त्य गर्न र अनुशासित राज्य प्रणालीको व्यवस्था गर्नलाई हो नि त, होइन?
यो नारा त हिजो अरू कसै शासकहरूले नै बोले नि त।
हो, होइन होइन होइन, बोल्न त एउटै हजुर
सिक्किमका लेन्डुपले पनि त्यो कुरा बोलेकै थिए, सुशासनका कुरा बोलेकै हुन् उनले पनि।
होला पनि बोलेको थियो होला नि त्यो कुरा। हामीले चाहिँ नि यो एक्सर्साइज गर्नु पऱ्यो, हामीले सबै एक्सर्साइज गऱ्यौँ
यो एक्सर्साइज पहिल्यै फेल भइसकेको छ हाम्रो छिमेकी मुलुकमा।
होइन? छैन। हजुरको के छ भने उहाँ छिमेकी मुलुकमा फेल भयो, उहाँको राष्ट्रपति प्रणाली भन्दा पनि प्रधानमन्त्री प्रणाली थियो त्यहाँ होइन। सिक्किमको कुरा गर्दाखेरि सिक्किम एउटा आन्दोलनरत जनताहरूको विपक्षमा उहाँहरूले पछि त जनमत सङ्ग्रह गरेर लिएर जानुभयो क्या, त्यस्तै लाग्छ मलाई, तपाईँ भेरिफाई गर्नु होला होइन?
32वटा क्षेत्र थियो निर्वाचन क्षेत्रमध्ये 31 ठाउँमा लेन्डुपको पार्टीले जितिसकेपछि संसदले नै निर्णय गरेर कहाँ बुझाइयो त भन्दा अर्को एउटा देशमा विलय गर्नु भयो।
होइन होइन त्यो होइन। त्यसको लागि त हामी नेपाली जनता सिक्किमीकरण भएको हेर्न चाहन्नौँ र हामी भोलि होइन आदर्शको कुरा होइन,
यो त आदर्श कुरा भयो। त्यसका निम्ति त फन्डामेन्टल कुराहरू बनाउनु पऱ्यो नि त, तपाईँहरूले सोच्नु पऱ्यो नि त।
होइन, किनभने
यदि कार्यकारी राष्ट्रपतिले अभ्यास गर्दा अङ्कुश लगाउने ठाउँ त हुँदैन, कसले अङ्कुश लगाउँछ?
होइन होइन अङ्कुश लगाउने ठाउँ हुन्छ होइन। कार्यकारी प्रमुखलाई त हाम्रो व्यवस्थापिकाको कार्यपालिकाको कार्यकारी प्रमुख बनाउन खोजेको हो नि सर। हामीले न्यायपालिकाको व्यवस्था, न्यायपालिका भन्ने त छुट्टै हुन्छ होला, अर्को व्यवस्थापिका छुट्टै हुन्छ होला, कानुन बनाउने ठाउँ होइन। हामीले चाहिँ नि कार्यपालिकालाई हो सब हामीले
यी सबै निकायहरू चाहिँ, यी सबै व्यवस्थापिका, कार्यपालिका र न्यायपालिका सबै राजनीतिक प्रणालीभित्रै अटाएका हुन्छन् अथवा संविधानभित्रै अटाएका हुन्छन्।
हो त्यो प्रणाली जस्तो जस्तो व्यवस्थापिकालाई कार्य
जब संविधानमै तपाईँले कार्यकारी राष्ट्रपति लिएर आइसकेपछि उसलाई त सबै अधिकार भयो नि।
होइन कार्यपालिका कार्य गर्छ, स्वाभाविक कुरा।
कसले मोनिटरिङ गर्छ? न्यायपालिकाले मोनिटरिङ गर्छ र कसरी गर्छ?
कार्यपालिकालाई मोनिटरिङ न्यायपालिकाले गर्नै पऱ्यो नि सर। हामीले जुन राज्यका तिन जुन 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 अङ्गहरू छ नि, व्यवस्थापिका, कार्यपालिका र न्यायपालिका, कार्यपालिका जुन हाम्रो कार्यमा काम गर्ने तौर तरिका राम्रो भएन, संरचना राम्रो भएन, हामीले जुन प्रधानमन्त्री छान्ने
डाक्टर साहब, म तपाईँलाई एउटा अवगत गराउँछु, संसदभित्रको बारेमा न्यायपालिकामा प्रश्न पनि उठाउन पाइन्न। संसदभित्रको गतिविधिका बारेमा, संसदमा बहस भएका बारेमा
होइन, कानुन बनाउने कुरा हो, उहाँहरूले कानुन बनाउने कुरामा पाइँदैन, तर कति कार्यपालिका कुरामा त उठाउन पाइन्छ नि, पाइँदैन? किन अस्ति न प्रधानमन्त्री नियुक्ति गरेका, प्रधानमन्त्रीले गरेका निर्णयहरू त खारेज गर्ने अधिकार त न्यायपालिका छन् नि।
तपाईँलाई म एउटा उदाहरण पनि दिन्छु।
हजुर
भारतमा सिक्किम विलय हुनुभन्दा अगाडि भारतको सुप्रिम कोर्टमा मुद्दा परेको थियो। यो देश भूभाग विलयकरणको कुराकानी उठिसकेपछि त्यहाँ सर्वोच्चले के व्याख्या गरेको छ भने यो राजनीतिक मुद्दा भएको हुनाले हामी बोल्न सक्दैनौँ भनेर न्यायालय उम्किएको छ।
होइन, अब यो
यसै गरी यहाँका राजनीतिक नेतृत्वले गरेको निर्णयको बारेमा सर्वोच्चले बोल्छ, त्यसै गरी भाषा बोल्यो भने त्यसको दुर्घटनाको भागीदार चाहिँ को हुन्छ?
त्यो हाइपोथेटिकल कुरा तपाईँले गरेको त्यो हाइपोथेटिकल कुरा हो होइन, होइन हाइपोथेटिकल हो यो।
हाइपोथेटिकल होइन, सर्वोच्चको मैले इन्डियाको सर्वोच्चको नजिरै मैले तपाईँलाई पेस गरेँ त,
किनभने भोलि भोलि यस्तो हुन्छ, भोलि भोलि हेर्नु, सुन्नु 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 सुन्नु, हामी के भनिरहेछौँ भने हामीले गाडी चलिरहेछौँ होइन, गाडी चढ्दाखेरि अप्ठ्यारो भयो, अब हामी हेलिकप्टर चढ्छौँ, हेलिकप्टर बनाउनुपर्छ, हामी हेलिकप्टर तयार छ भने त के फरक पर्यो? हेलिकप्टरले झन् बढी होराइजन हुन्छ। हामीले एउटै कुरा के हो भने हामीले प्रत्यक्ष निर्वाचित कार्यकारी राख्दाखेरि त्यसलाई दिने अधिकारलाई सीमितता गर्नु त हामी तयार छौँ नि त होइन।
केले रेगुलेटर गर्नुहुन्छ?
हामीलाई त हामी
हाम्रो जस्तो भूभाग, सानो भूभागमा यस्तो खालको जोग्राफिकल कन्डिसन छ, यहाँ विविधताहरू छन्, एकरूपता छैन, एउटै समुदाय मात्रै बाहुल्यता भएको देश होइन। यहाँ एउटा व्यक्तिलाई राजा जस्तो बनाएर छोडिदिँदाखेरिको दुर्घटनाको स्थिति कहिले आउनु?
राजा जस्तो होइन, सर्टेन समयको लागि उसलाई कार्यकारी अधिकार दिने हो, त्यो सर्टेन समयको अधिकार पुरा गर्न दिने हो। सबै देश बेच्ने अधिकार दिने ऊ दिने भन्ने त हुन्न होला नि सर। त्यसरी त हामीले त्यो योजना बनाउने कुरा होइन नि।
सिक्किममा त्यो व्यवस्था थिएन संविधानमा, देश बेच्ने अधिकार।
होइन, सिक्किमको कुरा त्यो विलय भइसकेको कुरा छोडिदिनुहोस्। अब सिक्किमलाई लिएर हामीले पाठ सिक्ने हो होइन, सिक्किममा भएको कुरा दोहोरिनु हुन्न भन्ने कुरा हो, तर सिक्किमको पछि लागिरहने पनि कुरा होइन। हामी हेर्नु
अब देश बिस्तारै बिस्तारै अन्तरिम सरकार मार्फत तङ्ग्रिन खोजिरहेको छ। तङ्ग्रिन्छ कि तङ्ग्रिँदैन?
तङ्ग्रिनुपर्छ। यो संविधान जोगाउने हो भने, यो देश मुलुक निर्माण गर्ने हो भने र यो राजनीतिक पार्टीहरू नेतृत्व परिवर्तन गरेर फेरि पनि म जनताको माझ जान्छौँ भन्यो भने संविधान यो अन्तरिम सरकारलाई जोगाउनुपर्छ। 21 गतिको चुनावलाई सबैले सहयोग गर्नुपर्छ। होइन भने फेरि कन्फ्रन्टेसनको स्थितिमा फेरि आन्दोलन हुन्छ र जेनजी पुस्तालाई अरू XYZले पनि सपोर्ट गर्छन् र फेरि यो कन्फ्रन्टेसनको स्थितिमा जान्छ। त्यो हुन नदिनको लागि पनि यो सरकारलाई सहयोग गर्नुपर्छ सबैले।
जेनजीको आन्दोलन उठिसकेपछि पुराना राजनीतिक दलहरू तपाईँहरू लगायत सबैजना चाहिँ लगभग लगभग एउटा कर्नरमा खुम्चिनु परेको अवस्था छ।
हजुर,
कसरी हेर्नु भएको छ?
सो
तपाईँहरूले फेरि रिभाइभ गर्ने आधारहरू चाहिँ के छ?
होइन, हामीलाई त रिभाइभ गर्छौँ भन्ने लाग्छ, किनभने हामी जेनजी पुस्ताले उठाएका मागहरू हाम्रा मागहरूसँग लौ 80-90% माग भन्दैनन्।
त्यो सबै दलहरूले भन्छन्, माओवादीले त्यही भनिराखेको छ,
हेर्नुहोस्, के माओवादीले भन्यो होला आफ्नो ठाउँमा चाहिँ उहाँहरू जनताबाट कति जतिजना
एमाले के भनिरहेको छ, संविधानकै धाराभित्रै बसेर हामी तपाईँहरू भाइ बहिनीहरू तपाईँहरूको माग पुरा गर्थ्यौँ।
होइन। यस्तो हो, जस्टिफाई गर्नु होला नि, जनतामा जाने कुरा नि हो यो त। जनतामा जानु पर्ला नि त। यहाँ घरमा कोठा बसेर भने जस्तो, गुन्डुबाट भने जस्तो हुन्छ
तपाईँहरू सजिलो देख्नु भएको छ जेनजीको मुभमेन्टले तपाईँहरूलाई बढाएको जस्तो लाग्दैन?
हजुर, हामीलाई बढाएर छैन सर, हाम्रो विचारलाई बढाएर छैन सर, हाम्रो विचारलाई बढाएर छैन।
तपाईँहरूलाई पनि जेनजीको मुभमेन्टले बढाएको जस्तो लाग्दैन?
हामी जनतामा जान्छौँ, एकदम जेनजीको कुरा लान्छौँ, जेनजीको कुरा पनि लान्छौँ, हाम्रो कुरा पनि लान्छौँ। हामीले भन्नुपर्ने कुरा जनतालाई एकदम पारदर्शी ढङ्गले, ट्रान्सपेरेन्ट ढङ्गले हामी उठाउँछौँ। हेर्नुहोस्, हामीलाई अरू काङ्ग्रेस एमाले जस्तो माओवादी जस्तो डर छैन, एकदम स्पष्ट भन्नुपर्छ।
विश्वास गर्नुहुन्छ?
एकदम विश्वास, एकदम 100% विश्वास हो। एकदम जनतामा जानलाई के को, किनभने हिजो जनताबाट निर्वाचित हुन जनताको लागि काम गर्न जाने हो र सुशासनका लागि काम गर्ने, भ्रष्टाचार अन्त्यका लागि काम गर्न जाने, संविधानका धाराहरू परिवर्तन गर्नुपर्छ। यो मुद्दा हामीले
यी हरेक शब्दले तपाईँलाई गिजाइराखेको छ। फेरि सुशासनको कुरा गर्नुहुन्छ, सभापतिलाई अप्ठ्यारो परिराखेको छ,
गिजा छैन, होइन गिजा छैन सर। हामी होइन, ठिक छ, मैले भने नि सभापति न्यायिक कुरा छ, न्यायिक कुरा न्यायिक निरूपण हुन्छ
पार्टीभित्र आन्तरिक सुशासन छैन तपाईँहरूको।
होइन। अहिले अब होइन एउटा कुरा होइन, स्वाभाविक रूपमा हो, निरङ्कुशता होइन, स्वाभाविक रूपमा के हो भने अहिले रासपा केन्द्र राजनीतिक केन्द्रमा छ, एकदम स्पष्ट भन्नुहोस्।
सुमना श्रेष्ठले राजीनामा दिनुभएको छ, अब मलाई जे गर्नु छ गर्नुहोस्, तपाईँहरूलाई अधिकार छ भने हात उठाउनु भएको छ सुमना। कति निरङ्कुशता रहेछ त्यहाँभित्र।
रासपाको भविष्य यो जेनजी आन्दोलनले निर्धारण गरेको छ। हेर्नुहोस्, भोलि यो पार्टी स्थापित भएर जनतामा जाने कि नजाने अथवा यो पार्टी विस्थापित हुने कुरा पनि जनताले निर्धारण गर्ने कुरा हो। होइन, जस्तो जस्तो होइन
त्यो त सबैलाई त्यही हो नि, हजुरहरूलाई मात्रै होइन, काङ्ग्रेस एमाले माओवादीलाई पनि।
काङ्ग्रेस एमालेसँग त एजेन्डै छैन भने भोट माग्ने एजेन्डै हुँदैन के सर? काङ्ग्रेस एमाले हामीले भन्यौँ नि त, हामीले त्यस्तो धेरै महत्त्वाकांक्षी एजेन्डा बोकेर गएकै छैनौँ सर।
तपाईँहरूको एजेन्डा के त? 1 2 3 तिनवटा मुद्दा भन्नुहोस्।
जेनजीले पनि महत्त्वाकांक्षी एजेन्डा बोकेको थिएन। हामी जनताको सर्वोपरि अधिकारलाई, डेमोक्रेटिक एक्सर्साइजलाई हामी खुम्चन दिन्नौँ। जस्तो अघिल्लो सरकारहरूले त गरे नि त, डेमोक्रेटिक एक्सर्साइजहरूलाई खुम्चायो नि त, होइन? हामी भ्रष्टाचारको अन्त्य गर्छौँ, भ्रष्टाचार हुन्छ सर, हुन्छ।
तपाईँहरूभित्रै डेमोक्रेटिक अभ्यास हुँदैन रहेछ। मुकुल ढकालले 37वटा जिल्लामा गएर रिसर्च गरेर लिएर आएको कुराका आधारमा तपाईँहरूले अपदस्थ गर्नुभयो।
अब सुन्नु न, अब म होइन अब जस्तो गरे होइन, मुगल ढकालका कुराहरू त्यो आफ्नो ठाउँमा रहनन्, उहाँ पार्टीको कति आदि होइन सुमन
सुमना श्रेष्ठको कुरा के हो? सुमना श्रेष्ठ के हो त? आज उहाँले के भन्नु, तपाईँहरूले जति एट्याक गर्नुभएको थियो गर्नुभयो, अब म स्वतन्त्र भएँ, बाहिर निस्केँ, अब तपाईँलाई एट्याक गर्नलाई झन् वातावरण हामीले मैले बनाइदिएको छु।
होइन, मैले सुमनलाल त्यस्तो नराम्रो पनि भन्दिनँ, उहाँले किन कति होइन रासपाको धारणा यस्तो हो, मैले भने नि अघि नै भने, रासपा भनेको कुनै पनि पार्टी, राजनीतिक पार्टी भनेका ती एउटा ठुलो संस्था हुन्, ती युनिभर्सिटी लेभलका संस्था हुन्।
प्रश्न तपाईँलाई मैले व्यक्तिगत सोधेको होइन, राजसभाको धारणा के हो?
त्यहाँ राम्रा विद्यार्थीहरू पनि आउँछन्, नराम्रा विद्यार्थीहरू आउँछन्, कहिलेकाहीँ राम्रा विद्यार्थी पनि त्यो युनिभर्सिटी हो सबै होइन हुन्छन्, बोल्छन्, स्वाभाविक हो, आउने जाने क्रम रहन्छ सर।
सबै पार्टीको कुरा यही हो, हजुरहरूले भनेको कुरा बोल्छन् अरू पार्टीहरूले पनि।
यो त किन ड्राइभर सिटमा बसेको ड्राइभरले गाडी चलाइरहन्छ।
जाने क्रम बढ्दै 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 गएर सभापति मात्रै बाँकी रहने खतरा चाहिँ देख्नु भएको छैन तपाईँहरू हुनुहुन्छ।
हामी छौँ नि सर, हामी छौँ नि सर।
अन्तिम समय प्रश्न छ,
सभापति एउटा कुरा के भन्न चाहन्छु, रासपा स्थापित पार्टी हो। रासपामा रवि लामिछाने भोलि न्यायिक हिरासतमा हुनुहुन्छ, उहाँ एकदम ससम्मान छुटेर आउनुभयो, एकदम कहाँ शिरमै राखेर हिँडिन्छ। उहाँ यदि दोषी ठहरिनु भने फेरि हामी कारवाही गर्छौँ है, फेरि हामी लिँदैनौँ। फेरि स्पष्ट छ हेर्नुहोस्, यहाँ कसैको चोचो मोचो दायाँ बायाँ स्वार्थका कुरा हुन्नन्। डिपी अर्यालले भन्ने कुरा पनि त्यही हो, स्वर्णिम वाग्लेले भन्ने कुरा हो, डाक्टर रमेश ढकालले भन्ने कुरा पनि त्यही हो।
हामी कार्यक्रमको अन्त्य अन्त्यतिर आइपुगेका छौँ।
हजुर,
फागुन 21 गते के को चुनाव हुन्छ?
प्रतिनिधि सभाको चुनाव हुन्छ सर।
जनताको मेन्डेट चाहिँ जेनजीको मुभमेन्टको मेन्डेट चाहिँ राष्ट्रिय सभा।
अब हामीले अब यसमा के थप्नुपर्छ भने जति पनि विवादास्पद कुराहरू छन् कार्यदल बनाएर जनमत सङ्ग्रहमा पनि जानुपर्छ त्यति बेला। जस्तो प्रमुख यो
संविधानले त्यो कल्पना गरेको छैन।
होइन, जनतामा जानलाई संविधानले होइन संविधान कार्यदल बनाउनु पऱ्यो भने बहु बहुपक्षीय भेला राखेर कार्यदल जस्तो
तपाईँ संविधानलाई त मान्नुहुन्छ नि त। होइन, बहुपक्षीय भेला राखेर दुई चारजना 8-10 जना जम्मा पारेर संविधानै संशोधन गर्ने
संविधान संशोधन गर्ने जनतामा लिएर जाने सर, जनताले संविधान संशोधन गर्न सक्दैन
त्यो होइन, चिन्नु पऱ्यो नि त त्यसलाई। संविधानले चिन्दैन, तपाईँले बनाएको त्यो 8-10 जना कार्यदलले बनाएको कुरा संविधानले त चिन्दैन नि त।
होइन। त्यसपछि फेरि अर्को होइन, जनतामा जाने जस्तो जस्तो म फर एक्जाम्पल हो, एक्ज्याक्टली
तपाईँ जनमत सङ्ग्रह कुरा गर्नुभयो, जनमत सङ्ग्रह गर्ने कुरा त संविधानले चिन्छ र
गर्नु परेन सर, जनताले हामीले बनाएको संविधान होइन, कुल्चिने होइन, जनतामा जाने कुरा कसरी कुल्चिने हुन्छ सर?
तपाईँ संविधानलाई कुल्चिन खोज्दै हुनुहुन्छ। त्यसो भए
जनतालाई लिएर गएर तिमीहरूलाई यो ठिक ठिक जस्तो शासकीय स्वरूप एकछिन
त्यसो हो भने तपाईँले यो संविधानलाई संशोधन गर्नु पर्यो। नै नेताजी भने यो संविधानलाई संशोधन गर्नुपर्ने भयो।
अन्तरिम हो, पार्लियामेन्ट
संशोधन गर्नुपर्नका लागि के चाहियो त भन्दा पार्लियामेन्ट चाहियो। पार्लियामेन्ट पुनर्स्थापना हुन्छ हुँदैन? त्यसो भए
पुनर्स्थापना हुँदैन सर, हामीले
भयो भने तपाईँहरू के गर्नुहुन्छ? त्यो पार्लियामेन्टभित्र राजीनामा त दिइसक्नु भएको छ, तपाईँहरू जानु चाहिँ जानुहुन्न, कन्फर्म हो त्यो।
जाँदैनौँ, कन्फर्म जाँदैनौँ। हामी यो संसद पुनर्स्थापना गर्ने लाइनमै छैनौँ। राष्ट्रिय स्वतन्त्र पार्टी संसद पुनर्स्थापना चुनावमा भाग लिन्छौँ, हामी भाग लिन्छौँ एकदम।
चुनावमा भाग लिनुहुन्छ, चुनावमा भाग लिनुहुन्छ, तिनटै तहमा तपाईँहरूको उम्मेदवार हुन्छ। अब अहिले त दुईवटा सङ्घमा मात्रै हुनुभयो।
अहिले त अहिले सङ्घमा मात्र हुन्छ, पछि हुने कुरामा हामी
त्यसो हामी कार्यक्रमको अन्त्यमा आइपुगेका छौँ। भन्न बाँकी र छुटेका विषयवस्तु केही छैन, सम्झिनुहोस्।
होइन। एउटै कुरा हो, तपाईँले एकदम राम्रो बस चलाउनु भयो, मुलुक एकदम सिकिस्त अवस्थामा छ है, कोमामा गएको चाहिँ नि होइन। हामी एआरडिएस भन्छौँ कि एडल्ट रेस्पिरेटरी डिस्ट्रेस सिन्ड्रोम भनेर एकदम श्वास प्रश्वास बढेर भेन्टिलेटरमा हाल्ने कि नहाल्ने, भेन्टिलेटरबाट आउट भइसकेको छ, आइसियुमा हुनु छ सरकार। तर अब यसलाई वार्डमा सार्ने भने नर्मल बनाउने लाइनमा छौँ। सुशीला कार्कीको नेतृत्वको सरकार बनाएको छ, उहाँलाई एकदम हामीले सबैले सहयोग गर्नुपर्छ। नेपाली जनताले, सबै राजनीतिक पार्टीका दलहरूले यो देशका लागि, यो संविधानका लागि र अब गर्ने कार्ययोजनाका लागि उहाँलाई सहयोग गर्नुपर्छ। त्यस कारणले गर्दाखेरि अहिले जेनजी पुस्ताले उठाएका कुराहरूलाई पूर्ण समर्थन गर्दै हामी अगाडि बढ्नुको विकल्प छैन भन्न चाहन्छु म।
वास्तवमै भन्नुहुन्छ भने विगतदेखि नै यो छनक चाहिँ देखिएको थियो। स्थानीय चुनावमा नै नयाँ नयाँ अनुहारहरू, बिना राजनीतिक अनुहारहरू उपस्थित भएको थियो र नयाँ पुस्ताको प्रतिनिधित्व चाहिँ राज्यका निकायहरूमा हुन थालेको थियो। त्यसको समुच्च अभिव्यक्तिको रूपमा संसदमा पनि देखा परेको थियो। निकै स्वतन्त्र व्यक्तिहरू चाहिँ उदय भएर संसदमा पुगेका थिए भने नयाँ राजनीतिक दलहरू पनि नयाँ विचारधाराका आधारमा संसदमा पुगेका थिए। कतै यो राजनीतिक व्यवस्थाभित्र रहेका राजनीतिक दलहरूले सचेततापूर्वक यो नयाँ आवाजलाई सुनिदिएको थियो भने सायद यो दुर्घटनापूर्ण स्थितिमा चाहिँ नजान पनि सक्थ्यो होला। खैर, आज जुन अवस्थामा देश पुगेको छ यहाँभन्दा अगाडि जाने गरी नै अबका राजनीतिक दल र जेनजी पुस्ताले सोचुन् भन्ने शुभकामना आजको यो संविधान दिवसको अवसरमा शुभकामना व्यक्त गर्दै म यहाँ आएर महत्त्वपूर्ण भनाइ राखिदिनु भएकोमा अतिथिलाई धन्यवाद दिँदै म कार्यक्रम प्रस्तुता प्रकाश अधिकारी खुल्ला बहस कार्यक्रमबाट बिदा हुन चाहन्छु।
धन्यवाद।
हवस् त, नमस्ते।